Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Psycho Dai र भिटेनको दाई साइको बाल भन्ने गीत। यो चाहिँ धेरै अगाडि गीत, I guess धेरै नै धेरै नै, I think 10-15 इयर्सै होला, I don't know. धेरै जमाना अगाडि नै लेखिसकेको गीत, गरिसकेको गीत हो यो। मलाई I think दाइले हाम्रो पडकास्ट 1-2 इयर्स अगाडिको पडकास्टमा दाइले देखाउनु सुनाउनु भएको थियो। सो या मैले सुनिसकेको थिएँ क्यारे, तर मैले बिर्सिसकेको छु track. So it's good refreshment for me. So let's get to this one.
नरिसाउनुस् दाइ, एउटा कुरा म भन्छु, उमेरमा हो ठुलो यो कुरा म मान्छु, दाइ पनि भन्छु, रेस्पेक्ट पनि गर्छु, भन्नु मात्र तपाईँ कि मर्छु कि मार्छु, एउटा कुरा छ मनमा दाइ भन्न खोजेको।
भन्न भाइ भन।
घन्टाको दाइ यस्तो औकातेर मुजीको लो हेप्न पो खोज्छ कुराहरू मान्दा, स्वर उसकै ठुलो छ सानो स्वरले भन्दा, तानिदिन्छु आन्द्रा कस्तो हुन्छ तान्दा।
अब कन्टेन्ट वाइज हुन्छ नि त्यस्तो दाईहरू कोही कोही, अब हो उमेरले त दाई भनिरहेको, तर चु एक नम्बरको चु हो, यसलाई दाई भन्न काम छैन भन्ने काइन्ड अफ you know. So दाई साइको बाल।
मजाले फिल पाउँछ शानदार, पारा तातिन्छ खै के चाहिँ पो गरौँ, जमाएर दिउँ कि सिधा यसलाई मारौँ, लोरो नै घुसाइदिउ यो तोरीको चाकमा, बोल्न बोल्दै झारे कि सकिन साट्न, मेरो छाया काफी छ तँलाई लखेट्न, सङ्घर्षको बल छ यो साइकोको हातमा, मारिदिन्छु आत्मा शरीर चाहिँ आगमा, त यो ठाउँको डन होस् रे बन्द गर ढाँट, घन्टाको डन मुजी म ताल परे काट्छु, ज्यान खोलामा फाल्छु टाउको घरमा राख्छु, दाइ भन्छस् भने पहिला बेहोरा पात ठिक, भाइहरूलाई हेप्न होइन मुजी माया गर्न सिक, कुनै बेला भाइ तिस त पनि कसैको, यो चोटीलाई छोड्दै एकचोटि माफै भो, दाइ के भन्नुपर्छ हिरो हुन्छ जो, तेरो बाउको भाइ मुजी हो बने हो।
I mean एक त त्यो एउटा एज पनि हुन्छ when you like कति कति अब अराउन्ड 18देखिको 22, 23सम्मको अर इभन यङ्गर होइन, त्यो एजकोलाई अब हुन्छ पनि अभियसली रिस पनि उठ्छ, त्यो एजमा रिस पनि उठ्छ क्या। कोही कोहीले आफूले दाइ भनेर आउँछ अनि त्यसपछि अलिक बेसी पेल्न खोजे जस्तो लाग्यो भने त्यो हुन्छ। अनि या फेरि कोही कोही मान्छेहरू हुन्छन् भाइहरू भने बित्तिकै पेल्नुपर्छ भन्ने माइन्ड सेट भएकोहरू होइन, दाइ भाइको रिलेसनसिप छ भने बित्तिकै त्यसलाई यसलाई यसलाई पेल्नै पर्छ भन्ने काइन्ड अफ त्यो चुत्यापा चाहिँ नगर्दा बेटर होइन, दुइटै दुइटै साइडमा होइन। अब त्यो दाइ हो भनेर रेस्पेक्ट दिने त हो, कतिसम्म दिइन्छ भन्ने कुरा हो। अनि अल्सो भाइहरूले पनि कुनै कुनै टाइममा अलिकति ओभरै गरिदिन्छ हुन्छ नि, यो दाइ त बाले भने मेरो दाइ हो भन्ने टाइपको, अनि त्यसपछि जे नि भनिदिने जे नि गरिदिने, त्यो पनि हुँदैन। सर्टेन सर्टेन बाउन्ड्रिज चाहिँ दाइ भाइ भनेपछि राख्नु चाहिँ पर्छ अभियसली।
हिरो हुन्छ जो, तेरो बाउको भाइ मुजी हो बने हो।
ए साइको भाइ, बिहान आउने दुइटा फुचीहरूलाई पो पठाइदिए हो त। तर म त एकअर्कालाई चाहिने मान्छे दाजुभाइ हो नि। त पनि ताइनो तुइको केटाहरूलाई अघि पछि लिएर हिँड्न नगर न, दाइसँग आउँदाखेरि इज्जत साथ आइज।
ओए ओए कसले बोल भन्यो तँलाई? यहाँ सकेकै छैन ज्याँटा, तँलाई बोल भन्यो त मुजी चुप लाएर बस। ज्याँटा यहाँ भिडेन भाइको पालो छ। भाइ त यसलाई थपेर डोज थपेर दे त, यसलाई पुगेन पुगेन दे।
आइज कसले मार्ने अनि को मर्ने हो, तेरो घन्टा जस्तो धाक कसलाई सो गरेको, भाइहरूलाई हेप्न खोज्यो यो चाहिँ ओभरै भो, अब तेरो बाउको भाइ।
अब यो त ओल्ड स्कुल भित्र नै हो होइन, definitely a lot of people want to hear यो, डेफिनेटली एकदम एकदम धेरैजनालाई मन पनि पर्छ अभियसली। सो let's go भिटेन।
यसलाई पुगेन पुगेन दे।
आइज कसले मार्ने अनि को मर्ने हो, तेरो घन्टा जस्तो धाक कसलाई सो गरेको, भाइहरूलाई हेप्न खोज्यो यो चाहिँ ओभरै भो, अब तेरो बाउको भाइ मुजी हो भने हो। तँलाई हानेर बन्नु छैन डन, म आफ्नो ठाउँमा हिरो छ मसँग दम, को हो त मुजी भन, त जस्तो धेरै छन् साले बोल्ने गर्छन् नत्र सुरु होला जङ।
यो बेलाको भिटेनको राइम स्ट्रक्चर पनि क्या रमाइलो थियो है, लाइक लिटरली उसको राइम्सहरू यसमा हेर्दाखेरि पनि त्यो एक त उसले राइम ब्रेक गरेर नै देखाउने, अनि त्यो स्ट्रक्चर पनि क्या रमाइलो क्या।
त मुजी भन, त जस्तो धेरै छन् साले बोल्ने गर्छन् नत्र सुरु होला जङ। म हुँ भोटेको छोरा जात मेरो तामाङ, खुकुरी चाहिँदैन मलाई हात मेरो सामान, मैदानमा आइज।
जात मेरो तामाङ हात मेरो सामान। अब यसरी राइम हान्नै छोडिसक्यो, त्यो स्ल्यान्टेडै हो। अब तामाङ भन्नु र तामाङ भनेपछि अलिकति डिफ्रेन्टै हुन्थेन, तर तामाङ सामान डेम प्लस सिलेबल काउन्ट पनि रियली नाइस। यसरी त गर्नै छोडिसकेको छ।
छोरा जात मेरो तामाङ, खुकुरी चाहिँदैन मलाई हात मेरो सामान, मैदानमा आइज अनि थाहा हुन्छ कसको जित हार, कि त आर कि त पार कि त मार कि त हार, जस्तो सुकुल गुन्डालाई के छुनु मुजी भइगयो, सरी सरी छ नि मार्ने मान्छे मै हो। फेरि पनि डनहरूको हत्याकाण्ड होला, सक्दैनस् मुजी जसोसुकैलाई बोला। दाँत सात झारिदिन्छु 7-8 वटा, बढी बढी होइन फेरि सिधै जालास कोमा। साइकोले हान्दा पुग्छस् त अस्पतालको खाटमा, त्यहाँबाट तँलाई सरुवा गरिदिन्छु म मसान घाटमा। मेरो दाई पख तँलाई पार लाउँछु, घरमा भएको भुटे खुकुरी तेरो घाँटीमा धार लाउँछु। रामी छ यो भोटे कान्छाको चाला, लगाइदिन्छु तँलाई तेरै आन्द्राको माला। बिच।
लाइन त तेरो आन्द्राको माला। The energy, the way भिटेनले यतिखेर बोल्थ्यो, यतिखेर गर्थ्यो, लाइक अहिलेको भिटेन is a different one होइन। लाइक हो obviously you have to grow, त्यो ग्रो भएर अलिकति डिफ्रेन्ट भइसकेको छ आफ्नो ठाउँमा, त्यो त छ। Obviously musically every artist musically grow पनि हुनुपर्छ, प्रोडक्सन वाइज ग्रो पनि हुनुपर्छ। बट समटाइम्स यस्तो पनि आओस्, समटाइम्स अनेस्टली साइको दाइले यतिखेर यो ड्रप गरेको what a nice thing to do हुन्छ नि। त्यो people were actually missing old Bhiten, उनीहरूले त्यो टेस्ट अलिकति पायो।
ए ल हेऱ्यौँ दुईजना भाइको गाली सहन नसक्ने बिहोस भएर बस्यो दाई हुन्छ। ओ एम्बुलेन्स फोन गरेर पुऱ्याइदिए ल हस्पिटल, होस आयो भने भन्दै भाइहरूको गालीले गर्दा बिहोस भएको। अनि अरू माया झेङ्गे को को हिरो हुन्छ दाई भनेर भाइहरूलाई रेस्पेक्ट गर्ने, माया गर्ने। हेप्छस् भने चाहिँ केटो ठाउँको ठाउँ फिनिस पार्छन् भाइहरूले। म जस्तो भाइ हुनु पऱ्यो तर जहाँ। अनि सब हेप्ने दाईहरूलाई एउटा कुरा भन्नु मन छ मलाई। न्यु खोज्छु भने म नि न्यु खोज्छु ब्रो, दाइको बाल भयो हो भने हो।
हो, तर यसरी हुक नै भइदियो भए चाहिँ मजा आउँथ्यो। बट या रमाइलो छ ट्र्याक, त्यो ओल्ड स्कुलवाला फिल पहिला पहिला यस्तै थियो। पहिला पहिला it was more about fun content, it was त्यो हुन्छ नि अलिकति यो रमाइलो कसरी बनाउन सकिन्छ ट्र्याक, अलिकति क्रिएटिभ के के गरेर गर्न मिल्छ। अब जस्तै यहाँ एउटा मान्छेलाई दाई भन्ने मान्छेलाई थर्काएको छ नि त दुईजना मिलेर होइन, एउटा स्टोरी हुन्थ्यो। अहिले त्यो कुरा नै हराइसकेको छ, त्यो कुरा झ्याउ लाग्छ एकदमै एकदमै सेम कुरा सेम कुरा, कन्टेन्ट भन्ने कुरै नै हराइसकेको छ। म्युजिकली यस एकदमै ग्रोथ भएको छ, तर त्यो सोलै छैन कि। जस्तो यसमा सोल छ नि त, यसमा मुख छाडेको छ, जेसुकै भनेको छ त्यो मतलब छैन, काट्ने कुट्ने कुरा गरेको छ, तर फन सोल छ क्या। एउटा सोल चाहिँ के को छ भन्दाखेरि त्यो हुन्छ नि, जो आर्टिस्ट छ त्यो आर्टिस्टले एकदम इन्जोय गरेर एउटा पर्सेप्सन निकालेर एउटा स्टोरी निकालेर यहाँ बनाएर राखिरहेछ। सो एउटा त्यो सोल थियो। अब अहिले त्यो सोल जुत्ता पनि पाउँदैन। Anyway, why am I saying that? Anyway, it's a fun track. It's a fucking fun track. I hope भिटेनको old फ्यान्सहरूलाई certain test चाहिँ पायो होला भिटेनको यो वाला है। एनिवे, यस्तो चाहिँ पुरानो पुरानो कति छ कि यस्तो ट्र्याक्सहरू जुन चाहिँ पुरानो फिचरहरू नबाहिर निस्केको या फिर पुरानो आर्टिस्टहरूको गीत यत्तिकै दबेर बसेको। I hope तिनीहरू सबै बाहिर निस्किन्छ होइन। सो या त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care. Bye bye.